विगतका पार्टीको मनोविज्ञानबाट एक खालको त्यो थ्रेट चाहिँ लिएर बसिरहेको जस्तो पनि देखिन्छ। कुनै पनि बेला चाहिँ उलटपुलट होला र हामी आफै चाहिँ फेरि त्यसको भन्ने जस्तो मनस्थितिमा भएको सरकारसँग तपाईँहरू जेनजी पुस्ताले के धेरै अपेक्षा गरिरह्यो भने आज
थ्रेट होइन, हेर्नु, त्यस्तो थ्रेट होइन, होइन, त्यस्तो थ्रेट होइन, त्यस्तो थ्रेट केही पनि होइन। सुशीला कार्की भनेको चाहिँ पार्टीको कार्यकर्ता हुँदै, न्यायाधीश हुँदै, प्रधान न्यायाधीश हुँदै त्यहाँ पार्टीका कार्यकर्ताहरू चाहिँ भर्ती गरेर न्यायालय तहस नहस बनाएर यो देशको चाहिँ न्यायालय जस्तो एउटा पवित्र संस्थामाथि चाहिँ घात गरेर आएको पात्र हुन्। यस्तो भ्रष्ट मान्छेहरू सरकारको नेतृत्वमा आइसके
यो पात्रको सन्दर्भमा मलाई अलिकति भन्नु मलाई, तपाईँहरू जस्तो जेनजी पुस्ता जसले चाहिँ त्यो इनिसिएटिभ लिएको थियो उहाँहरूले त्यो डिस्कर्डमा त्यत्रो छलफल गरेर ल्याएको पात्र होइन भने सुशीला कार्कीको सन्दर्भमा अरू कसैले
होइन। डिस्कर्डमा केही सय मान्छेले हालेको न त्यो कुनै आइडेन्टिटी थियो, त्यो त्यही त अपहरण भयो भन्यो नि त।
त्यतिखेर तपाईँहरूको तपाईँहरूको पनि अलि अपरिपक्वता रहेन भने तपाईँहरूले छिट्टो त्यसरी
होइन, निरन्तर हामीले नजिकबाट चाहिँ बुझेको कारणले गर्दा निरन्तर तपाईँ यहाँहरूलाई पनि स्मरण होस्, 25 गते नै पत्रकार सम्मेलन गरेर मैले यो देशमा सुशीला कार्की जस्ता भ्रष्ट मान्छेहरू प्रधानमन्त्री बन्नुहुन्न, त्यो भएपछि हाम्रो मुद्दा समाधान हुँदैनन्। हामीले चाहिँ भनेको अहिले भएका मन्त्री प्रधानमन्त्रीका छोराछोरीहरू चाहिँ यो देशलाई लुटेर आज कुन देशमा मोज मस्ती गर्दैछन्, यहाँ यतापट्टि नेपो बेबी भन्ने अभियान चलेको हो, यो देशको कार्यपालिकामा होस्, व्यवस्थापिकामा होस् अथवा न्यायपालिकामा जहाँ बसेर यो देशलाई लुट्नेहरूलाई कठोर कारवाही गर्नुपर्छ भनेर तल चाहिँ मान्छे सडकमा ढलेको हो र यिनीहरूलाई ल्याउनु न भनेर निरन्तर हामी खबरदारी गर्दै थियौँ। आज त्यो पुष्टि पनि हुँदैछ र हामी सबै एक ठाउँ उभिएर यसलाई रिप्लेस गर्नुको विकल्प छैन।